लायन्स क्लबमा त इङ्ग्लिस बोल्न पर्छ। ल मेरा बाया छोली सन्चै छौ, अहिले हाँस्ने आऊ कम here, English बुझ्दैनन् होला। इधर आइएनजी आऊ न आऊ, केही गर्दैन आऊ। त गुल्मी होइन तिम्रो बाल हो, आँपचौर हो, हो। राज कम here, Raj model नि कम here, यो मोडल यो मोडल नि। ल ए भगवान्, सृष्टिमा के के जुराउँछ जुराउँछ भन्छ, यस्तो जुराएछ। यिनको खुट्टो जति छैन उसको खुट्टो जति छैन नि फेरि। होइन यिनी राजबाबु तिनी नानीसित नाच्दा यहाँ बसेर कुहिनो ठोकिएको थिएँ मैले। तर राम्रो नाच्छन्। ल भैँचारी चरीले भन्नेमा नाच्यो आउँदा एउटा गीत नाच्छ, मैले गीत गाउँ, बाह्र गीत गाउने। अब यो पाइनको चेन खोल्ला चाहिँ लाग्छ, मोडल मान्छे पाइनको चेन खोल्ला।
मोडलले त जे गर्यो त्यही स्टाइल।
ए त्यो गरेर त्यही भनेपछि यो मोडल कपडा खोलेर हिँड्ने मोडल हो। Sit down, sit down. अब बस बस। यिनी पढेल हुन्, छिरिङ नानी पढेल हौ। ल ठिक छ, राम्रो भयो। त्यसले सिन्दुर लाएर घर बस्दा हिजो आज पाउडर जुत्ता। ल अब बुढो मान्छे, यो लायन्स भनेको के हो थाहा छ? एउटा मान्छेलाई तिम्रो नाम के अरे? के? कमला। ए बहिनी कमला, ए बिमला त पहिला गई तो काम समाज। त्यो गीत पनि छ। यो सबैभन्दा I like to Lions Club, thank you club. ताली बजा भनेको क्लब भनेको। इङ्ग्लिस त मैले त एबिसिडी जो 4-5 वटा आउँछ नि। यो त तिमीले 6-7 वटा आउँछ नि। ल ल यो लायन्स भनेको सबै मान्छे मिलेर, सबै मान्छे लाएर समाज सेवा गर्ने। के गरेर? लाएर समाज सेवा गर्ने भएर त्यही लाएर लाएर भन्दा त्यहाँबाट लायन्स भयो। थाहा छ कि छैन? लाइन भनेको फेरि बाघ हो। योगराज कम here कम। विश्वको सबैभन्दा पातलो कलाकार कुन दिन कहाँ पिटिक्क भाँचिन्छ थाहा छैन। अहिले नाच्दै थियो यहाँबाट जाला जस्तो गऱ्यो। फेरि यस्ताले गीत कस्तो गाउँछ, यसले गीत गाउने अहिले पनि गायो होला नि बाबुले। ए टेन्सन हटाइदेऊ, आफ्नो पढाइ पर्छ किन, भैँसीले दुध मलाई दिन। ए जेठान तिम्री बहिनीलाई घर पठाइदेऊ। यसले के भन्छ? आफ्नो पढाइ पर्छ चिन्न, भैँसीले दुध मलाई दिन्न। भैँसीले दुध दिने तिमीलाई, तिमी भैँसीको पारो हो। गीत गाएको आफ्नो पढाइ पर्छ किन, भैँसीले दुध मलाई दिन। ए जेठान तिम्री बहिनीलाई घर पठाइदेऊ।
ए पुर्खे बा, अहिले यो उमेरमा आएर पनि तपाईँले यसरी चाहिँ आफ्नो प्रस्तुति दिनुहुन्छ। तपाईँले पनि निश्चय पनि त्यही भैँसीको पाडाले खाने दुध खाएर त होला क्या?
होइन, भैँसीले दुध मलाई दिन्न भनिसकेपछि तिमीलाई भैँसीले दुध दिने के अधिकार? कि पाडै हुनु पर्यो हो कि होइन? अनि अधिकार छैन। त्यसो भएर go there sit down here. उहाँको नाम किन त्यति धेरै लामो भयो थाहा छ? राधे श्याम राज भण्डारी। उहाँको बाको 4 भाइ छोरा पाउने रहर हो, तर लास्टमा छोरो एउटै जन्मेपछि चारै भाइको नाम राधे श्याम राज भण्डारी। त्यही भएर उहाँको नाम राधे श्याम राज भण्डारी भएको हो कि होइन? ल हे पन्थी पन्थी हो कि यता फेरि पऱ्यो पन्थी अरे, मैले पन्थ भने उता पन्थी जोड्ने थियो। ल अब आज आएको बेलामा गीत गाउन पर्छ। म अस्ति शङ्करनगर चोकमा आएको थिएँ, को को आएको थियो चोकमा? एकचोटि हात उठाऊ। धेरै आएर रहेछ। ल प्रचण्ड एउटा गाई जात्रा सुनाएर जान्छु, तपाईँ बाहिर जान लाग्यो। एउटा गाई जात्रा उहाँको विषयमा तपाईँ टिचर हो कि शिक्षक हो? दुईटै हो। यस्ता दुई जिब्रेका खर्च छैन, टिचर पनि हो अरे शिक्षक पनि हो अरे। ल एउटा गाई जात्रा निकालेको छु मैले, त्यो गाई जात्रा एकचोटि सुनाउन चाहन्छु, त्यहाँबाट हाँसौँला नाचौँला। गाई जात्रा कहाँबाट सुरु गरौँ? 5 वर्ष जनप्रतिनिधिको कुरो गर्दा ठिक होला बरु। 5 वर्ष जनप्रतिनिधिको समय कसरी बित्ने भयो? 5 वर्ष जनप्रतिनिधिले 5 वर्षमा कति पैसा बित्यो? 5 वर्ष 912 दिन घाम उदाउँछ, त्यति नै पटक रात पर्छ। 5 वर्षमा जनप्रतिनिधिले के के गर्छन्? पहिलो वर्ष सम्मान थाप्दा थाप्दै जाने भयो, दोस्रो वर्ष त्यही सम्मानको ह्याङ हुन्छ तपाईँले माने भयो, तेस्रो वर्ष बजेट लिन जान पर्यो, चौथो वर्ष बजेट लिएर झऱ्यो, 5 वर्ष पुगिसक्यो तपाईँले भोट हालेर जिताएको जनप्रतिनिधिले के गरौँ गरौँ ताली कुरा यसको मात्रै होइन, अब गर्छु देशको कुरा केटीको मात्रै होइन, कुरा गर्छु केटाको, अब कुरा गर्न ठिक होला देशका नेताको। केपी ओली, केपी ओली बोलीमा गोली, केपी ओली बोलीमा बोली, प्रचण्ड छोरालाई टिन्टी बुहारी, छोरीलाई भरतपुरको अंश। प्रचण्ड छोरालाई टिन्टी बुहारी, छोरीलाई भरतपुरको अंश। सेरे प्रधानमन्त्री भएपछि आफ्नो अनुहारभरि के रे कमल थापा, कोमल ओली मात्रै भइन् तिनलाई यसपालि नाफा। बाबुराम बाबुराम गर्ने होइन काम, महन्त ठाकुर परेवाजी बाबाको बाबु मन पर्यो भने ताली छ। गो गो डियर फेरेसिया बुझ्नै आमाले जग्गा खाजा मिठा बोलेका तामाले नरौ भनी हाम्रा भन्थे मामाले, नरौ भनी हाम्रा भन्थे मामाले। अचार धेरै नबजाए केटा, बजाउने बेलामा बजाइस् भने ठिक। हे तीजका राजा मिठा ए पोलेका तामाले, ए तीजका खाजा मिठा पोलेका तामाले, पैसा झेक्न गाह्रो भयो छोटो जामाले, पैसा झेक्न गाह्रो भयो छोटो जामाले, पैसा झेक्न गाह्रो भयो छोटो जामाले। सदस्य थिए। छोरो दिनभरि काममा गयो, कामबाट फर्केर आयो, पिँढीमा बसेका बाबुले सोध्छन् बाबु पैसा कति कमाएर आए? ऊ श्रीमती थिम जान्छ, श्रीमतीले सोध्छिन् मलाई के ल्याइदिनु भएको छ? अनि ऊ आमाथि पुग्छ, आमाले सोध्छिन् बाबु दिनभरि काममा गएको, खाना खाएछ या भोकै छ, तँलाई सन्चो छ या बिसन्चो छ? श्रीमतीलाई नयाँ नयाँ भाषा यति मायाको विश्वास नलागेर अहिले बैंक पनि सानीमा बैंक खोले। त्यहाँ पल्तिर आउँदै थिएँ, एउटा बाबु भेटियो, बाबु किन पिरमानी आउँछस् भनेको, मेरा बाले जति भागा दिदी बहिनी जन्माएर तिना दर खाउँदा टाउको सेकियो मेरो भन्नु। 13-14 बहिनी छन्, तिजना दर खान आउँदा एक वर्ष आउँछ दिदी बहिनी भान्जा बहिनी के भन्छ, हे हाम्रा बाका 13 बहिनी सल्लाह चाहिँ आएर बिर्सिगा, हाम्रा बाका 13 बहिनी सल्लाह चाहिँ आएर भकारी नै रित्याइदिए दर खाएर, भकारी नै रित्याइदिए दर खाएर। ए बाबु तिजमा चेलीलाई त्यसो भन्ने होइन भनेको के भन्छ, हे पुर्खे बा दिदी बहिनी भान्जा भान्जी एक वर्ष छन् भरिनी तिजमा, ए दिदी बहिनी भान्जा भान्जी एक वर्ष छन् भरिनी, ए तिजमा दर खुवाउँदा पनि भयो मरिनी, तिजमा दर खुवाउँदा पनि भयो मरिनी। ए बरिया त्यसो भन्ने होइन, त्यस्तो भन्छ दिदी बहिनीलाई भनेको के भन्छ, हे माइतीकै आशा गर्छन् पुर्खे बा उनका पहिले कमाउने, माइतीकै आशा गर्छन् उनका पहिले कमाउने, भनी पैसा दिन्छु च्याप्पै समाउने, भनी पैसा दिन्छु च्याप्पै समाउने। अझै के भन्ने, हे के गरेर होला पुर्खे बा तिजको मेलो कटाउने, खाजा खाने चामल चाहियो भैँचन बसाउने, खाजा खाने आउ चाहियो भैँचन बसाउने, खाजा खाने चामल चाहियो अझै बनाऊ, खाजा खाने चामल चाहियो भैँचन बसाउने। ल हो मेरा बा, के गाउरी बोकेर आएर के क्या? यो सेतो गाउरी, रातो गाउरी, यो कालो गाउरी कहाँ ल्याइस? ए अझै फितासितको गाउरी है। ल अब एउटा राज भनेर हो कि होइन?
हो
हो। राम्री केटी देखे मन थाम्न सकेन, ठ्याक्क केटीलाई बाइकका पछाडि राखे, अहिले अगाडि आउँदै थिए, केटीले ऐया बाबु ऐया बाबु भनेर चिच्याउन थाले। ल मरियो हो हो।
सही हो,
त्यसपछि लट्ट त्यही क्लिमसन अस्पताल थियो, भित्र लगे, चिन्न नजान्न, बाइकमा यसो सहयोग गर्छु भनेको सन्चो भएन त्यो केटीलाई। बाहिरभित्र इमर्जेन्सीभित्र लगेर बाहिर बसेका थिए। 5 मिनटपछि डक्टरहरू आए, लौ बधाई छ राजबाबु, तपाईँ बाउ बन्नुभयो। केटो त छाँगाड घटी जस्तो भयो, ए मेरो बा कहाँबाट के आइ, लौ यसो सहयोग गर्छु भनेको त यस्तो आपद पर्यो, कहाँ हुन्थ्यो, मैले केही गरेकै छैन, बाटोमा भेटाएर यसो सहयोग गरेको है भनेपछि त्यहाँबाट ल त्यसो भए के गर्ने त भनेको कल्पना तिम्रो यस्तै थियो, तिमी त होइन भने डिएनए परीक्षण गरौँ भन्नु हो कि होइन?
हो सही।
सही हो। यसले जे पनि हो भन्छ, त्यस्तो जे पनि हो भन्ने भन्दाखेरि गलत हुन्छ नि बाबु। त्यहाँ बाटामा कसैको व्यवहारिक बच्चा भेट्यो, तिमीले जन्माएको भन्दा के भन्छौ?
गाह्रो भयो नि त्यो त पुर्खे बाल छोडेको
पुर्खे बारी छोडेको छोडे छैन। त्यसपछि यो बाबुले डिएनए परीक्षण गरौँ भन्यो, डिएनए परीक्षण भयो। 5 मिनटपछि डक्टरहरू आएर राजबाबुको खुट्टो साँचे, सरी राजबाबु हामीले गल्ती बोलेछौँ, त्यो बच्चा तपाईँको होइन, डिएनए परीक्षणबाट यो कुरो पनि पत्ता लाग्यो, तपाईँमा बाउ बन्ने क्षमता पनि छ।
घर छोरी छ।
त्यही त अब घर छोरी त पोल खुल्दैछ। त्यहाँबाट बाबु हत्तपत्त त्यहाँबाट त उनके घर गए, घर पुग्दा श्रीमतीले कहाँ मरेको, यस्तरी सानो हाम्रो छोरीले दुःख दिएको त्यही छ, मलाई भगाउँ कि के गरौँ भनेको उनले रिसाउँदै भने के गर्ने मरु, त्यो छोरी पनि मेरी होइन रहेछ के हो कि होइन?
यो डिएनएमा कहाँबाट बाउको परीक्षणको कुरा आउँछ, अलिकति गाह्रो हो बा, मिलाएर बोल्नुपर्छ है। हेर बा, मिलाएर बोल्ने बोल, होइन भने के पो गर्न सक्छु र।
होइन छोरी पनि के कहिले पाउने?
12 छोराको बराबर बराबर छ के?
12 ए 12 म त उमेर भयो नि बाबु, तिम्रो त उमेर नहुँदै यस्तो पुटुस्स छ गाँठे शङ्का शङ्का लाउने।
छोराको बराबर बराबर।
ए उ बेलामा भेट हुँदा त यिनलाई भनेको, ए उ बेलामा भेट हुँदा त ए ठिकै थियौ दिदी, ए मोटी पनि साह्रै मोटी, ए भइछौ जाति विधि, के खुवाउँछन् र बुढाले, ए भात खाएर त होइन तिमीलाई के खुवाउँछन् र बुढाले, घाँसले हो कि गुडाले। कति नसाको सबभन्दा मोटो र सबभन्दा पातलो यहाँ बसेको। त्यहीँ हाम्रा बाबा हुँदा हुन्न मलाई लिन आउँदा हुन्। ए खै बिग्रिँदैछ, बिग्रियो त्यही त फेरि सुरुवात गर्नु पर्यो। हे हाम्रा बाबा हुँदा हुन्न मलाई लिन आउँदा हुन्, खै त दाजै मलाई जली पर्यो। भएन हो कि नै? हुन्छ मलाई लिन आउँदा हुन् हाम्रा बाबा हुँदा हुन्।
गीत पर्यो कि साउनको गएन कि चिलाइदेऊ न भाइ, मलाई चिलाइदेऊ न भाइ, मलाई चिलाइदेऊ न भाइ, मलाई चिलाइदेऊ न भाइ। तरले जाँदा जाँदै यस्तो भयो, यहाँसम्म भयो, यति भयो। योगराजले पनि अगाडि भजन गाए, मैले पनि गाउन थालेँ। आजको पानी दिउँसो 12 बजे त्यति भयो माले। यो कारणले गर्दा हलमा गरियो, अप्ठ्यारोमा परियो। हे जाम्ला वैकुण्ठ, जाम्ला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाम्ला वैकुण्ठ, जाम्ला वैकुण्ठ, जाम्ला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाम्ला वैकुण्ठ, जाम्ला वैकुण्ठ, जाम्ला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाम्ला वैकुण्ठ, जाम्ला वैकुण्ठ, जाम्ला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाम्ला वैकुण्ठ। यिनलाई त विदेशी केटो खोजेर बिहा गर्नु पर्छ भयो। खै बुढा, खै ए बुढा